सम्पूर्णमा नमस्ते, सेवा, नमस्कार। म राजेश खावाहाङ राई।
Ginal.
मलाई चाहिँ मेरो घरमा बस्ने भाइले यहाँ तितिरी दिइरहेछ होइन। अब यसलाई म टेस्ट गर्नु गइरहेको छु। पहिला त धेरै खाइन्थ्यो।
बवाल चीज है बे, साला सिस्टम हिल जाता है।
दामी छ, बबाल छ।
प्लान मिलाइवरी त्यो कोदोको बाला खानु पुगिहाल्छ।
रेकर्ड गरेर होइन।
म त त्यस्तो फटा छुइनँ हौ।
खै है, मुखले त अब जे भन्दा पनि भइहाल्छ।
होइन, म त फटा छुइनँ।
त्यो केपी ओलीले म फटाएको छु, मैले अब त्यो दुनियाँको पैसा खाइदिएको छु भन्दैन नि। तर उसले अब खाइरहेको छ, गरिरहेको छ, म फटा हो, म अब
टुक्का चाहिँ जान्दछ। टुक्का उक्का टुक्का अरे।
त्यस्तै हो। म फटाएको छु त कसैले भन्दैन। चोर्नेले पनि अब मैले चोरेँ कसले भन्छ, भन्दै भन्दैन।
भन्दैन भन्दैन भन्दैन,
हाम्रो राजेशले चाहिँ एकदम ठिक छ, जे छ ठिक छ।
खै ठिक छ कि ठिक छ, मेरो छेउमा अब ठिक छ ठिक छ, यताउता गएपछि
म सबैको अगाडि ठिक छु हौ बडा।
खिच्नु जेसुकै गर्नु अलगै विचार,
बा हामी दुईजना भाइरल हुने हो, पैसा चाहिँ उसले कमाउने हो।
उसैको विचार हो।
जाँतेको एउटा बुढो छैन लिम्बू बुढो, अलि होस खाएको दबाई अलिक कामको कुरा गर है भनेर मायाको कोकोहरू छैन भनेर भन्छ नि एउटा।
मेरो क्यारेक्टरमाथि सवाल आएको छ यहाँ चाहिँ। ल आज चाहिँ म चाहिँ बहिनीसँग एकछिन माछापुच्छ्रे ब्याङ्क जानुपर्ने काम परेकोले अब बहिनीलाई लगिकन जान्छु है। मेरो साधन चाहिँ रेडी छ। ल भेट्दै गरौँला हामी चाहिँ। म चाहिँ बहिनीलाई रिसिभ गर्नु बहिनीको घर जाँदैछु है। बहिनीको घर चाहिँ मेरो घरदेखि अलिकति मात्रै टाढो छ। बहिनीको घर जानु चाहिँ एकदम दुःख गर्नुपर्ने रहेछ, यस्तो बाटो रहेछ, मर्मत हुँदै रहेछ है। आमामामा, राम्री बहिनी चाहिँ हेर्नु सक्नुहुन्छ, निस्किसकेको छ घर बाहिर।
दादा उग्नु
हजुर, अनि के त, अनि के त नि?
बा तपाईँलाई उयो भयो भनेर कसैलाई
ओ हामी दाजुबहिनी चाहिँ हिँडिसक्यौँ। हाँस्छ पो ल,
लड्नु
बाटोमा भेट्दै गरौँला गाइस है। यता पनि पो बाटो बन्दै रहेछ है, सबैतिर बाटो बन्दैछ त अहिले त। यो बर्बेलदेखि तल जाने बाटो पनि उयो हुँदै रहेछ होइन, ड्रेन बन्दै रहेछ त्यहाँ पनि,
बनाउँदैछ सबैले विकास।
सबैतिर बन्दैछ त हौ। अब ब्याङ्कको काम गर्नु जाँदाखेरि चाहिँ हामीलाई फोटो अनि यो नागरिकता चाहिँ अनिवार्य चाहिन्छ है। अनि बहिनीको चाहिँ फोटो रहेन रहेछ, त्यसैले अब मङ्गलबारेबाट हामी चाहिँ फोटो निकालेर अनि मात्र ब्याङ्क जान्छौँ। हामी चाहिँ फोटो ढुलाउने ठाउँमा आइसक्यौँ है। हामी चाहिँ यहाँ ढुलाउँछौँ प्रायः, हाम्रो मङ्गलबारेको लेफ्ट साइडमा छ।
सन्ध्या सन्ध्या त्यस्तो
यहाँ हामी ढुलाउँछौँ फोटो चाहिँ। हामी बहिनीको र मेरो काम चाहिँ दमादम भइरहेछ। फोटो निकालेर जाने हामी चाहिँ। यहाँ चाहिँ एकदम छिटो काम हुन्छ है, राम्रो पनि छिटो पनि।
कतिचोटि यहाँ नहाँस्नु
हाम्रो चाहिँ 5 मिनटमा काम भइसक्यो। अब चाहिँ हामी ब्याङ्कतिर जान्छौँ। हाम्रो गाडी खोइ हौ।
बन्द हुन्छ।
हामी चाहिँ ब्याङ्क आइसक्यौँ। हाम्रो ब्याङ्क चाहिँ यहाँ छ, माछापुच्छ्रे ब्याङ्क चाहिँ। यो चाहिँ कलेज रोडमा छ है। कलेज रोडदेखि सिधै आएर त्यो मेन रोड आउनुभन्दा अलिकति चाहिँ राइटपट्टि छ माछापुच्छ्रे ब्याङ्क। हामी चाहिँ अब भित्र जाँदैछौँ,
युकेभिआई हुँदैछ मेरोमा, म त्यसैमा बिजी छु।
तर माथि चाहिँ अब भिडियो गर्नु दिनु हुँदैन कि, त्यसैले भेट्दै गरौँला। हामी चाहिँ ब्याङ्कमा नागरिकता लिएर खाता खोल्नु आएको, तर अहिले चाहिँ राष्ट्र परिचय पत्र नम्बर पनि चाहिने भएकोले हामी चाहिँ अब सिडिओ जाँदैछौँ। काम भएन नि त बहिनी है। सबैजनालाई सुझाव है त्यो चाहिँ, अब राष्ट्रिय परिचय पत्र नलेखिन चाहिँ नआउनु होला, दुःख पाउनु हुने रहेछ।
नयाँ सिस्टम।
अब म चाहिँ माथि सिडिओ जाँदैछु राष्ट्रिय परिचय पत्र बनाउनु। हामीलाई ब्याङ्कदेखि चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर लिएर आइज भनेको छ। अब आज शुक्रबार 12 त बजिसक्यो, 12 होइन 12:30 भइसक्यो, 12:30 भइसक्यो।
3 बजी।
अब माथिको अफिस खुल्ला हुन्छ कि हुँदैन।
समीर उयो भाइ अरे।
हामी दाजु बहिनी चाहिँ इलाका प्रशासन कार्यालय आइसक्यौँ। अब राष्ट्रिय परिचय पत्र बनाउने हो यहाँ, अनि जाने हो। हाम्रो गभर्मेन्टको काम नै प्रक्रिया नै धेरै झन्झट हुन्छ क्या। अब यो बोकेर फेरि 7 नम्बर अरे, 7 नम्बरले कता पठाउने हो, प्रक्रिया नै धेरै कडा छ हाम्रो सरकारको।
त्यो धेरै।
हाम्रो बहिनीको चाहिँ यता कपालले भएन अरे, कपाल कलर गरेकोले भएन अरे।
जिमेलबाट त्यो उयो गरिदिनु आउँछ कि
जिमेलदेखि सेन्ड गर्नु आउँछ, यो कलर लगाएर आउँछौँ नि हामी ल, कि हामी आइहाल्छौँ। हाम्रो बहिनीको चाहिँ कपालले भएन अरे, कपाल कलर भयो अरे।
आयो
अब कालो कलर हाल्नु गएको, कालो कलर हालेर फेरि हामी आउनेछौँ। हाम्रो राष्ट्रिय परिचय पत्र निकाल्नको लागि फोटो खिच्नु पर्ने अरे, अनि फोटो पनि कपालमा कलरहरू नभएको चाहिने अरे। अनि त्यही कलर गर्नको लागि चाहिँ हामी बाहिर पार्लर खोज्दै हिँडेको, तर पार्लर चाहिँ होइन, यहाँ
भाइले फेरि भिडियो बनाउँछ नि।
सुजमा लाउने त्यो पलिस चाहिँ भेटियो, त्यसैले त्यही लाउन आँटेको हामी चाहिँ।
बोलिस हौ। मेरो टर्न आयो त,
यहीँ बहिनी हाँस्दैछ।
मेरो टर्न आयो।
बहिनीको पाला है, कपाल अलिअलि खैरो थियो, त्यतिको पनि भएन अरे।
त्यहाँ को हुनुहुन्छ?
अनि
रातो।
मडो खाइन्छ दिन्न एउटा
आयो
हामी चाहिँ यो खालको कलर पनि सुजको पलिस हो यो चाहिँ, यो लाउँदैछौँ।
भरे धुएदा पो त।
ल बहिनी भरे भेटौँ ल।
माथि माथि आउँदा आउँदा परेन थिएन।
हाम्रो भिआइपी सवारी, हाम्रो भिआइपी सवारी, भिआइपी सवारी आउँदैछ हाम्रो।
आउनु त हो,
रोक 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 रोक, अलिक उतै गएर भिडियो गर्नु भन्नु न, गाली गर्छ क्या अहिले हामीलाई।
ए ल हुन्छ ल,
अलिक उतै जानु।
ए हुन्छ हुन्छ ल। हाम्रो सरहरूलाई गाली गर्नुहुन्छ अरे, त्यसैले अलिक भित्र पठाउनु भएको छ। भिआइपी सवारी, लाइभ भिआइपी सवारी हेर्नु पाइयो आज चाहिँ। भिआइपी सवारी हाम्रो राष्ट्रपति आउनुभएको अरे आज चाहिँ। यो हाम्रो भयो भिआइपी सवारी। कतिवटा गाडी गइसक्यो, मैले चाहिँ गन्दा गन्दा गाडीको गिन्ती नै बिर्सेँ कि भरे भिडियोमा हेरेर गन्नेछु फेरि। राम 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 राम, यही अन्तिम रहेछ। राम राम, कतिवटा हौ, 20वटा जति त गाडी गयो त हौ। भिआइपी सवारी पनि हेरियो, अझै पनि जाँदैछ त। कति गाह्रो छ हौ हेर्नु। हामी चाहिँ जुत्ताको पलिस लाएर आइसक्यौँ।
चिल्ले क्या झिङ्गा,
अब हल्का हल्का चाहिँ कालो भएको छ हाम्रो बहिनीको कपाल,
झिङ्गा नै चिप्लिन्छ।
झिगा नै चिप्लिने खालको कलर हालिदिरहेछ।
कस्तो टाउको दुख्यो मेरो अहिले।
भरे भरे धुँदाखेरि चाहिँ सबै कपाल झऱ्यो भने नि हामी यहीँ आउनुपर्छ है, कपाल हाल्दै भनेर आउनुपर्छ।
चिन्डु हुनु
पानी खाने
बोक्छु।
ल, कालो पलिस हालिदिरहेछ है हाम्रो।
चिल्ले क्या।
अनि
के के गर्नुपर्ने हो? पासपोर्ट बनाउँदा नि यस्तै गर्नुपर्छ त,
पासपोर्ट आउँदा फोटो खिच्छ खिचिन्छ होइन,
यस्तै त होला नि कालो।
यस्तै कालो चाहिन्छ। त्यसैले नक्कली नहुनु क्या, धेरै नक्कली भएपछि यस्तै हुन्छ।
कानमा पनि हुँदैन भन्दै थियो अघि यो।
यो कानको हेरिङ पनि खोल्नुपर्छ, सबै खोल्नुपर्छ।
एक स्टेप मात्र अरे, यहाँ सेकेन्डमा लागेको छ नि त, खोल्नुपर्छ होला।
अनि यो खोल्दा त केही हुँदैन कि, यो लाउनु मिल्छ नि त। अब कपाल चाहिँ झऱ्यो भने कसले फेरि कसले तिर्दिन्छ कपाल चाहिँ होइन? अब पनि भएन भने चाहिँ नि
नेपाली त ठुलो समस्या छ।
7 नम्बर कता हो यहाँ अघि केटामा, फेरि 2 नम्बर अरे अब हो। 2 नम्बर कहाँ छ अब? 2 नम्बर सुरुमा उता गएको, त्यहाँदेखि 7 नम्बर पठायो, 7 नम्बरदेखि फेरि 2 नम्बर।
यता छ है।
अब 2 नम्बरले कहाँ पठाउने है? 2 नम्बर यहाँ रहेछ। 2 नम्बरले फेरि 7 नम्बरै पठायो। लु गाह्रो छ है, सानो कामको लागि पनि यत्रै डुल्लाएको छ डुलाएको छ। 4टा 5वटा कोठा घुमेर बल्ल बल्ल बन्यो, बल्ल बल्ल बन्यो। हाम्रो बहिनी पनि एकदम खुसी छ, हाँस्दैछ ऊ। बल्ल बल्ल बन्यो। अब फेरि ब्याङ्क जाने, ब्याङ्कको पनि फेरि के के झमेला छ अझै। ल गाइस भेट्दै गरौँला। हाम्रो त गाडी छ नि त अङ्कल, सरी ल। फाइनली सिटिओ कार्यालयदेखि हामी निस्क्यौँ होइन। अनि निस्केपछि चाहिँ हामी अब पेट्रोल पम्प जान्छौँ। गाडीमा पेट्रोल पनि भएछ गाडी। अनि अब पेट्रोल पम्प गएर पेट्रोल हाल्ने हो। अहिले चाहिँ ओह्रालोमै स्टार्ट निभाएर सर पेट्रोल जगाउँदैछौँ है। तर पेट्रोलै छैन, के जगाउने,
क्या रे भिखमंग्या?
छैन भनौँ न, भएको भए पो जगाउने हो नि होइन। छैन पेट्रोल, पैसा नभएको बेलामा पेट्रोल पनि खा 300को पेट्रोल हाल्नु परिरहेछ है। पैसा नहुँदाखेरि त पेट्रोल पनि नसक्ने नि हौ दाइ। दाइ 300को हालिदिउँ न।
अरे
अहिले त ब्याङ्कमा पनि धेरै नियम कडा भएको रहेछ, आफ्नै नामको सिम चाहियो। अब फेरि सिम निकाल्न जाँदैछौँ हामी चाहिँ है।
आयो।
कस्तो झन्झट है आज त, दिमागै ह्याङ भइसक्यो हौ।
यहाँ म चाहिँ दुखिसक्यो।
फेरि सिम निकाल्न जान आँटेको हामी चाहिँ। त्यही गर्दा पनि सिप लागेन, हामीले चाहिँ आजको लागि स्थगित हानिदिएको। आइतबार गर्ने हो सबै काम। अब वाक्क लाग्यो आज, टाउकै दुखायो। राष्ट्र परिचय पत्र र सिम मात्र निस्क्यो, ब्याङ्कको एउटा पनि काम भएन। अब सन्डे गर्ने हो हामी चाहिँ। आज चाहिँ टाउकै दुखायो। बहिनी पनि उसको साथीको घर गइसक्यो। म चाहिँ अब क्याफे निस्किन्छु एकछिन। यो ब्याङ्क अनि सरकारी अफिसहरूको चाहिँ नि प्रक्रिया पुऱ्याउँदा पुऱ्याउँदा नै वाक्क लाग्छ कि। सो तपाईँहरू चाहिँ अगाडि नै प्रिपेयर भएर आउनु होला है, वाक्कै नै लाउँछ। के पुगेन के पुगेन भन्छ, के मिलेन भन्छ है, वाक्कै लगाउँछ। हेलो दिदी, हेलो भाइ, म चाहिँ क्याफे आइरहेको छु है। हेलो दाई, हेलो भाइ, हेलो मिस, हेलो एभ्रिबडी। के छ सुस्मिता? क्याफे पनि खाली छ त आज त। हाम्रो भरत भाइ चाहिँ गेम खेल्नको लागि मात्र पनि यहाँ आउँछ है। भरत भाइ हेर्दौ यता, गेम खेल्नुको लागि आएको होइन तिमी यहाँ? यस, हाम्रो भाइ पनि यहाँ छ। आयुष, आमा, हाम्रो आयुष भाइ पनि छ। सुषमा, ए हेलो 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 हेलो, हो त।
तपाईँ भ्लगर हो? किन ढिलो भयो आज? तपाईँ के छ भन्दा
ब्याङ्क गएको के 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 काम लगाएर
कसले काम लगायो?
मतलब के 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 प्रोसिड्युरहरू नपुगेर क्या।
कस्तो भन्नु न, तपाईँको युट्युब आइडी के छ?
हजुर भन्नु न। मैले त भर्खरै खोलेको पुग्नु 5 दिन भयो। राजेश खावाङ हेर त।
के अरे, म सब्सक्राइब हानिदिन्छु ल।
ल thank you, subscriber भेट्यो अरे राजेश खावाङ राई।
यतिको सपोर्ट हुनु पऱ्यो नि त होइन।
यत्तिको सपोर्ट हुनु पऱ्यो क्या, यत्तिको सपोर्ट हुनु पऱ्यो। राजेश खावाङ, KHAHAWAHANG
ए video गरेको देख्ने बित्तिकै
अनि राई। अरे मेरो दाई,
यस्तो जस्तो।
ए जोतको भयो पख्नु तपाईँलाई। म अब 1000 सब्सक्राइबर पुगेपछि केक काट्छु कि, केक काट्ने बेलामा तपाईँलाई बोलाउँदिनँ म, अब यहीँ काट्छु तर तपाईँलाई दिँदिनँ अब।
चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
हाम्रो मनसुन सुरु भयो, पानी पर्यो, मनसुन सुरु भयो। पानी पर्दा नि त हल्का मच्चियो हौ कामनामा। ऊ कति खुसी भएको आम्मा पानी पर्दाखेरि आम्मा। मेरो प्यारी बहिनी चाहिँ उसको साथीकोबाट आइसक्यो अनि हामी चाहिँ घर जाँदैछौँ। मैले मम्मीको चाहिँ 8चोटि कल आइसकेछ, मैले चाहिँ थाहा नै पाइनँ, मोबाइल साइलेन्टमा थियो रहेछ है। अनि अब मेरो आज घरमा बोधी हुन्छ होला, बोधी हुन्छ कि हुँदैन अब त्यो चाहिँ घरमा गएर थाहा हुन्छ। अनि बोधी भइहाल्यो भने म हजुरहरूलाई भोलि अपडेट गराउनेछु भोलिको भिडियोमा होइन। हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद हजुरहरूको मायाको लागि, सपोर्टको लागि। अनि यदि हजुरहरूले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा पनि लेखिदिनु होला भन्दै आजको लागि बाई बाई भन्न चाहन्छु। बाई बाई भनिदेऊ। Good night, bye bye.